Welcome back to my channel. आज पनि मैले फेरि भ्लग लिएर आएको छु। मैले चाहिँ धेरै दिन भयो भ्लगहरू केही पनि हालेको छुइनँ। मलाई सो म अलिक सन्चो नभएको भएर हो। मलाई भिडियो त्यस्तो एडिटहरू गर्नु अलिक फोनै हेर्नु अलिक कस्तो लागिरहेछ, त्यही भएर मैले भिडियो नहालेको थुप्रै भइसक्यो। अनि आज चाहिँ हामीले के खाँदैछौँ त भनेर आज चाहिँ हामी हाल्दैछु। मैले आज चाहिँ भिडियो बनाएको छु। आज चाहिँ हामी के खान्छौँ त भनेर एकछिनमा तपाईँहरूले देखिहाल्नुहुन्छ। म चाहिँ अब चारो पानी गरिसकेँ, अब सुँगुरलाई चारो दिन्छु अनि म तलतिर तल घर जान्छु। अनि आज के खान्छौँ त, म भिडियो अब चाहिँ कन्टिन्यू लिने कोसिस गर्छु। हेर्दै गर्नु होला साथीहरू के के हुन्छ भनेर। दिदी चाहिँ म फोन चलाउँदै बसिरहेछ अनि उठेर हिँड्नु, अब पनि चारो पानी गर्छ होला। मैले सकिसकेँ, त्यही भएर हो। ऊ चाहिँ आउँदैछ, आउनु खोज्छ फेरि आउँदैन, आउनु खोज्छ आउँदैन, टाढो छ क्या साथीहरू, हेर्नु पर्छ, त्यही भएर जुम गरेर देखाएको मैले। डान्स हान्दैछ, ऊ चाहिँ कुद्दै आउँदैछ साथीहरू भन्छ। डान्स हान्दैछ, ऊ चाहिँ कुद्दै आउँदैछ साथीहरू भन्छ। चलाइ अब घर जाने अरे। अलिक नाच, अलिक नाच, गीत पनि गाउ न। साथीहरू म चाहिँ जाँदैछु, हामी चाहिँ जाँदैछु, म चाहिँ जाँदैछु घर। यहाँनिर सोप लगिदिएको छु मैले, सोप बोकेर म जाँदैछु घर। म चाहिँ पकौडाको लागि पिठो बोस्दैछु। मैले चाहिँ फर्स्ट टाइम पकौडी चाहिँ बनाउनु आँटेको साथीहरू, त्यसो भएर त्यति म चाहिँ पकौडाको लागि बनाउँदैछु तयारी। हेर्दै गर्नु होला म कस्तो के के बनाउँछु त भनेर हजुरहरूलाई देखाउने छु। सोल्टीको बुढी सोल्टिनी यता काम गर्दै हुनुहुन्छ पर। पकौडी यहाँनिर आगोमा। साथीहरू हामीले चाहिँ अघि तपाईँलाई मैले के विशेष छ भनेको थिएँ नि, यहाँ चाहिँ आलु हेर्नुहोस् है, आलु यहाँनिर मुसाइ हुँदैछ मेरो, म चाहिँ आलु मुस्दैछु। अनि यहाँ आलु केलाउने यता हाई भनिदेऊ मेरो भ्लगमा सोल्टिनी, यता फर्केर। यता चाहिँ मेरो सोल्टीको श्रीमतीजी हुनुहुन्छ, उता चाहिँ मेरो माया दिदी आलु केलाउँदै हुनुहुन्छ। हामीले चाहिँ मसिनो आलु चाहिँ तरकारी खानु अल्छीले आलु चप बनाएर खाएको साथीहरू। आलु इत्रु इत्रु भन्नु होला नि फेरि। त्यहाँनिर थुक्पाको सुप बन्दैछ, बन्नलाई तयारी भइरहेको छ। एकछिनमा
त अनि
राखोस् न त फ्लास बिना पनि।
ल काटै यो बोले।
साथीहरू हामी चाहिँ अघि मैले तपाईँहरूलाई विशेष भनेको थिएँ नि, यही म चाहिँ आलु चप पोलिरहेको छु। अनुहार चाहिँ आज हेर्नु नसकेको भएको छ आगोमा बसेर, त्यही भएर अनुहार चाहिँ म देखाउँदिनँ है। अब अलिअलि र कुन्ताको खुर्केको अनुहार पनि झन् खुर्केको खुर्केको त्यति नभनौँ
फुल्के
जे छ त्यही बोलिदियो नि अरे।
चप हेर्नुहोस् साथीहरू, दामी छ, मिठो छ एकदम।
अहिले ठुलो बोले त्यो पनि अर्ग्यानिक
जान्छ हौ। यता पनि
लु यता हाम्रो सोल्टी कान्छाको बुढी भनेर नभन्नु होला, कन्ने केटी यता चाहिँ
यता। कन्ने केटी अघि भनेको होइन मैले, झन् कन्ने छु भन्दैछु।
यता झन् सुपर कन्ने छ।
सब्सक्राइब गर्नेहरूले झन् यहाँ मेरो अलिकति हेरेर, मेरो यहाँ जागर देखेर, अनि त्यसपछि यो के अरे सुन्दरता देखेर होइन सब्सक्राइब।
कागती छ, यहाँ छ कटिङ गरेको प्याज थुक्पामा लाउनु पर्ने। यहाँ छ हामीसँग धनियाँ अर्ग्यानिक घरमै फलेको। यहाँसँग छ हामीसँग खोर्सानी। यहाँ छ हामीसँग आलु चप, यहाँ पनि छ,
त्यो खै त्यो कालो पनि देखाउनु न, कालो।
सँग छ हामीसँग बन्दाकोपी। मेरो छोरीले खानु आँटेको छ, ऊ चाहिँ खाएर जानुपर्ने। I'm sorry. सोल्टीको बुढीजीले चाहिँ थुक्पा खानुहुन्न र चाउमिन, वाउ स्पाइसी आगोमा पाकेको, वाउ खानु आँटो यसले चाहिँ। यहाँ छ हिरो आमा।
Hello guys,
अनि
welcome back to.
अनि यहाँ नानीलाई खुवाइदिँदैछु। अहिलेको नानीहरू हेर्नु साथीहरू फोनमा बिजी, उसको आमा छ झल्ली। यहाँ छ हाततिर गैँडा बाँध्दैछ। यहाँ चाहिँ बुधबारे हो, लास्ट खाइसकेको छैन। खाम कि नखाम, खाम कि नखाम भन्दै खाँदैछ।
यो किन छोडेको? खाउ खुर्को न नट्टी। यहाँ छ चन्द्रबहादुर तामाङ, यहाँ छ गुइठे। What is your name?
Wilson.
हुनुहुन्छ फोफा।
I have eaten a lot. I ate two thukpas.
हो र, के भन्छ? केही त कस्तो छ त थुक्पाको सुप, आलु चप के छ त तारिफ? केही पर्सा तारिफ गर्छस् कि केही?
हेर्नु है, थुक्पा चाहिँ खायौँ।
कस्तो छ? मिठो?
थुक्पाको सुप चाहिँ दामी छ, थुक्पा पनि दामी भएको छ है।
ए
आलुचप हेर्नु, दामी भएको छ।
हजुर,
मेरो आलुचप चाहिँ मैले पकाएको है।
यो मैले पकाएको, यो करुणाले साथीहरू। करुणा चाहिँ अलिक पुड्की पुड्की मान्छे त अलिक हो, तर हेर्नु डुलो डुलो बनाएको छ। मैले चाहिँ हेर्नु है, म भनेको त म नै हो नि त, प्रो हो नि। भाग लाग्दैछ केटाहरूको, भेना बुढो सोल्टीहरूको। अनि यहाँनिर छ हाम्रो चाहिँ अलिक डढेको अवस्था। साथीहरू, मैले अघि भाग देखाएको थिएँ नि उहाँहरूले है। यहाँ चाहिँ मेरो पतिदेव, यहाँ हुनुहुन्छ सोल्टी श्री। यता हेर्नु भएन, यता हुनुहुन्छ हाम्रो लच्छु भेना,
भेना जहिले तैँले भेना जहिले तैँले देखिराखेको भन न।
यता हुनुहुन्छ लच्छु भेना। यहाँ हेर्नुहोस्, अघि कति कति थियो, अहिले हेर्नुहोस् है यति यति बनाउनु भएको छ।
मिठो छ,
कस्तो छ त अनि थुक्पा?
मिठो छ हौ सोल्टिनीज्यू।
आलु चप खानु भएको छैन
अरू सबै ठिकै हो कि आलु भएन, ठुल्ठुलो सुप भएन, आलु ठुलो भयो।
होला न। मिठो भएर, मिठो साथीहरू, मिठो भएर खायो टन्नै। एक ग्लास खाँदैछु नि। हाम्रो भेना यहाँ हुनुहुन्छ, अन्त भेना त्यहाँ खाँदै हुनुहुन्छ। भेना कस्तो छ थुक्पा?
थुक्पा चाहिँ थुक्पै जस्तो रहेछ, मिठै छ।
चाहिँ हो है। म पनि अब थुक्पा खानु आलु चप यहाँ छ, यहाँनिर चाउमिन छ, नखाने त्यो यहाँ खानु आँट्नु भएको छ।
चाउमिन चाहिँ एकदम मिठो छ होइन गाइस, नखाइकन पनि
उहाँ चाहिँ एक नम्बर सुखी हो कि सुखी खाएर चाहिँ मिठो छ भन्नु न।
खाएको ल गाइस।
खाए ल,
हेलो।
मिठो। आलु चप पनि खानु नि त अब, मिठो छ।
हामी पाँचवटा खान्छौँ।
पाँचवटा छ सातवटा भइहाल्यो।
आज आलु चप
आलु चप खाइयो भाइहरू ल खेल्दैछ।
खेल्दैछ।
ओ चप्पल खायो।
ए घटाएको रहेन छ, यहाँ छ है। ए ल आयो पहिला।
हजुरहरूले त खाइसक्नु होला होइन? खाइ ल। मोमो चाहिँ खान्छु, भोलि लगेर खानु भन्दैछु नि।
भोक पनि लाग्यो।
हात जत्रो आलुचप खाने खाएर देखाने कस्तो छ भन् त। कसले बनाएको? के अरे
पुष्पा राजले यत्रो यत्रो आलुचप पकायो।
हेर्नुहोस्, हाम्रो फेरि खाने तरिका त नेपाल गाउँले तरिका हो कि अगाडि भयो। के अरे यसको नाम? दिउरेमा।
लेमन पनि
म यहाँ के लाग्यो, हामीले आज आलु चप थुक्पा बनाएर खाएको, पकौडी बनाएर खाएको। सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा छ भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। बाई बाई साथीहरू।